नमस्कार। महाभारत द्रोण पर्व उत्तरा अभिमन्युको अन्तिम बातचित 245 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। तस्मात् अर्जुनलाई आज तिमीले अन्यत्र रोकिदियो, हिजैका सरी बाँकी पाण्डवहरू आएर लड्ने थिए। सोही अवसरमा यी सब फौजको बिउै गराई यहाँ एउटा वीरती पाण्डुपुत्रतिरको मार्ने छु घेरामा। द्रोणाचार्यजीको सुनेर ती कुरा संसक्तकै गण गई अर्जुनका सँगमा लडे ती कुरुका फौजदेखि टाढा भए। चक्रै नाम हुने अभेद्य सरीको बिउै गराई ता पाण्डवका दलमा ती द्रोणजी बढे फेरि उसै बिचमा। पाण्डवका दलबाट लड्दछु भने जो वीर अघि सर्दथे बिउहैका मुखमा फसाई गुरुले सबको विनाश गर्दथे। त्यस्तो हाल अधिराज युधिष्ठिरजीले देख्दा भएथे जसै लागे भन्न खुसी भएरै कुरा सब वीरलाई तसै। हे वीर हो सुन चक्र व्यूह रचियो लड्छन् यी कौरवहरू, अर्जुन बाहेक व्यूह तोडी लिन कोही सक्दैन कोही अरू। आफ्नो व्यूह बढाई ल्याई अहिले कौरवहरूले यहाँ जित्ने छन् सब हामीलाई सहजै यो युद्ध गर्दामा। अर्जुनजी नहुँदा यी हामीहरूको यही हार हुनाले गरी पहिलो फौज विनाश हुने बुझी ठुलो सन्ताप भयो यो घरी। अर्को फेरि ती युद्धबाट नेसीमा फर्केर आई यहाँ के भन्लन सब हामीलाई भनी खुब चिन्ता भयो मनमा। त्यो आज्ञा अधिराज युधिष्ठिरजीको सुन्दा भएथे जसै हात जोडी अभिमन्युले उही बखत बिन्ती चढाए तसै। यो बिउहैकन तोडी पस्न अधिराज जानी लिएकै म छु, भेद कोही जान्दिन निस्कने त पनि गई लड्ने साहस गर्दछु। भानिज हुँ भगवान जनार्दनजीको अर्जुनजीको पुत्र हुँ, डर मानेरै शत्रुहरू सबको कस्ता प्रकारले रहौँ। कौरवतर्फ भए सुरासुर सबै आई लडुन यो घरे, जित्ने छु म सहज प्रभु हजुरका पुण्य प्रतापले गरे। त्यो बिन्ती अभिमन्युले गरिलिए आफ्ना सँगैमा जसै लागे भन्न खुसी भएरै कुरा राजा युधिष्ठिर तसै। हे बाबु तिमी व्यूह तोडी पहिले बाटो बनाऊ गई जानेछौ पछि लागि हामीहरू सब तिम्रो सहायक भई। त्यो आज्ञा अभिमन्युले जब सुने श्री धर्मराजको तहाँ जान्छु लड्न भने तयार हुन गए आफ्नो शिविर हो जहाँ। त्यही दिन रात्रिमा नजाति सपना देखेर दुखित भए बस्तिन आफ्नो शिविर विषय मलिन भई श्री उत्तराजी गई। आफ्ना शिविरमा अभिमन्यु जाई आफ्नी प्यारी कन देख्न पाए। सामने गई बाउ दुवै समाती राखे खुसी भई कन काखमाथि। चुम्बन बराबर गरी मग्न पर्दै भन्दा भयो यो मम सास्य गर्दै। हे प्राण प्यारे तिमी भेट्न पाई सन्तोष गरायौ बहुतै मलाई। तिम्रो मनोहर मुख पद्म पहिले देख्छु अँध्यारो किन आज मैले। हाँसेर आफ्नो मुख पद्म खोले कारण कहुको हिली तुल्य बोली। त्यस रीतको प्रेम रसले भरेको सुन्दा कुरा त्यो पतिले गरेको। ती उत्तराजी उही बिचमा लाग्दी भइन् भन्न यी बात तहाँ। हे नाथ देखे सपना नराम्रो ठिक छैन यो दिन भरि आज हाम्रो। तस्मात् हजुर आज नजाई काहीँ बस्नुहोस् शान्ति लिएर यहीँ। त्यो उत्तराको सुनि बात तहाँ अर्जुन कुमारले उही बिचमा। ती उत्तराका मुखतर्फ हेरी लाग्दा भए भन्न यी बात फेरि। कान्ते हाम्रा सब फौज जाई मार्छन् बढी कौरवहरू आई। हाम्रा तर्फका अरू वीर यहाँ सक्दैन लड्ने गई सामुमा। आजै ती दुश्मन कन मार्न मैले सब भर लिएको भइए कलैले। मेरै छ भर हामी तरफ पियारी सक्छु कहाँ बस्न मनी चमारी। सक्छु कहाँ बस्न मनी चमारी।